नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय र सरकारलाई स्याबास भन्न उपस्थित भएका छौं। हामीले यी तीन निकायलाई धेरै पटक कमजोरी गरे बापत औला ठड्याएका छौं। यसपटक एक सन्दर्भमा धाप मार्दैछौं। काम गरे देखिन्छ, गल्ती गरे आलोचना हुन्छ भन्ने तथ्य प्रस्तुत गर्दैछौं। सन्दर्भ हो लोड सेडिङ मुक्त हुँदै गरेको नेपालको झिलिमिली गाउँ बस्ती र सहरको। यो हेर्नुस्।
यो सूचना राम्रोसँग हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरणले तिहारको बेला उत्सव बत्ती नबाल्नका लागि जारी गरेको उर्दी हो यो। सन्दर्भ हो 2071 को। तिहारको बेलामा साँझ 5 बजेदेखि 10 बजेसम्म उत्सव बत्ती नबाल्न तथा fridge, iron, rice cooker, AC आदि नचलाउनका लागि गरिएको थियो। यो सूचनाले उपभोक्तामा प्रतिरोधको भावना पैदा गरिदिएको थियो। अघिपछि झिलिमिली बत्ती नबाल्ने ग्राहकले पनि सरकारको यो उर्दीपछि बालेका थिए। जनतालाई बत्ती दिनका लागि गठन गरिएको नेपाल विद्युत प्राधिकरणको कामै लोडसेडिङ तालिका तयार गर्ने जस्तो भएको थियो। यसपालि पनि विद्युत प्राधिकरणको प्रशासन यस्तै सूचना प्रकाशित गर्ने तयारीमा थियो। सूचना लेखाइसकेको पनि थियो, तर दशैं तिहारभन्दा ठिक अघि प्रबन्ध निर्देशक नियुक्त भएका कुलमान घिसिङले विज्ञप्ति सार्वजनिक गर्ने अनुमति दिएनन्। जे हुन्छ हुन्छ छोडिदिउँ भन्दै उनले विज्ञप्ति प्रकाशित गर्ने अनुमति लिएर आएका कर्मचारीलाई फर्काइदिए। उनी लोडसेडिङ मुक्त तिहार बनाउने ध्याउन्नमा थिए। लक्ष्मी पूजाका दिन कति विद्युत खपत हुन्छ भन्ने परीक्षण समेत भएको थिएन। घिसिङ जोखिम मोलेरै खपतको मात्रा पत्ता लगाउन कसिए।
हामीले त्यो दिन चाहिँ सूचना जारी नगरेकै हो। अब जारी गरे पनि बालिहाल्छन्, नगरे पनि बालिहाल्छन्। बाल्न दिउँ कति, अब तिहारको दिन पिक लोड कति आउँदो रहेछ भनेर चेक गर्न पनि गरे हो। यो एक किसिमले भन्ने हो भने जारी गर्नु हुँदैन भन्ने हिसाबले मैले भनेको थिएँ। कहीँ कहीँ शाखाहरूबाट कतै केही भयो भने मलाई थाहा पाएन। तर के हो भने हामीसँग भएको सप्लाई जुन छ चाहिँ आपूर्तिको व्यवस्था चाहिँ सबै पावर प्लान्टहरूले अप्टिमम क्यापासिटीमा चलायौँ। कुनै पनि पावर हाउस बन्द थिएन। एक दुईवटा पावर हाउस चाहिँ प्राइभेट सेक्टरको पावर हाउस पहिलेदेखि भूकम्पदेखि नै बन्द भएको पावर हाउस बाहेक हामीले सबै पावर प्लान्टलाई चलाएको।
राजधानी काठमाडौँ लगायत देशका अधिकांश भूभागमा बत्ती गएन। कति बेला बत्ती जाने हो भनेर ब्याकअप सहित बसेका सेवाग्राही अचम्ममा परे। लक्ष्मी पूजाको दिन भएकाले सबैको ध्यान बत्तीमै थियो। लक्ष्मी पूजामा बत्ती नगएको सन्दर्भ चर्चित बन्यो। सोही सन्दर्भले प्रबन्ध निर्देशक घिसिङलाई चर्चाको शिखरमा पुर्यायो। उनी भन्छन्, काठमाडौँका दुई घरमा फ्युजका कारणले बिजुली बलेन, अन्यत्र सबैतिर बत्ती बल्यो।
हामीले कसरी इफेक्टिभली म्यानेज गर्ने भन्ने कुरा पनि त्यसले पनि मानिरहेको छ होइन। अब त्यसलाई व्यवस्थापन भनेको चाहिँ आपूर्ति व्यवस्थापन मात्रै होइन, यो चाहिँ यो जुन इन्फ्रास्ट्रक्चर छ, पूर्वाधारका विषयहरू, पूर्वाधार भनेको तपाईँको यो सबस्टेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरूलाई इन्ट्याक्ट राख्नु पऱ्यो। त्यसलाई चाहिँ ओभरलोड, अन्डरलोड के छ त्यसको स्थिति त्यसलाई पहिले नै इन्ट्याक्ट राख्नु पऱ्यो। अनि अपरेसनको विषय पनि एउटा गम्भीर विषय हो। तपाईँले अपरेट कसरी गर्नुहुन्छ, किनभने हाम्रो सिस्टम चाहिँ 8-10वटा, करिब करिब 10वटा आइसोलेसनमा चलिरहेछ होइन। इम्पोर्ट पनि डिफ्रेन्ट पोइन्टबाट छ। अब कुनै ठाउँमा घन्टा घन्टामा लोड चेन्ज हुन्छ, एक ठाउँबाट स्वाट्टै बढ्छ, एउटा एकातिर एकातिर घट्छ, त्यसलाई ठ्याक्कै स्विचिङ गर्नुपर्छ, तुरुन्तै स्विचिङ गर्नुपर्छ होइन। यी अपरेसनल एस्पेक्ट चाहिँ हामी यो लोड डिस्प्याच सेन्टरले गर्छ र त्यो पनि इफेक्टिभली गर्नुपर्ने हुन्छ, नभए चाहिँ 1-2 घन्टा त्यत्तिकै पनि लोड सेडिङ हुन्छ। त्यो भएको हुनाले त्यो अपरेसनल एस्पेक्ट पनि गम्भीर छ होइन। त्यो भएको हुनाले यी सबै म्यानेजमेन्ट गर्दाखेरि यो चारवटा विषयलाई म्यानेजमेन्ट गर्नुपर्छ। एउटा चाहिँ आपूर्ति, एउटा चाहिँ पूर्वाधार, एउटा अपरेसन सञ्चालनको विधि र यो माग व्यवस्थापन, यी चारवटा विषयलाई म्यानेज गरेर गर्दाखेरि इफेक्टिभली म्यानेज हुन्छ।
खासमा दशैं आसपासदेखि नै लोडसेडिङ कम हुँदै गएको थियो, तर प्राधिकरणले लोडसेडिङ नहुने सूचना जारी गरेन। अहिले पनि प्राधिकरणले पुरानो लोडसेडिङ तालिकालाई औपचारिक रूपमा रद्द गरिसकेको छैन, तर प्राधिकरण भिन्दै तयारीमा छ। अब लोडसेडिङ तालिका नै प्रकाशित नगर्ने, अब लोडसेडिङका लागि सधैँका लागि बाई बाई गरिदिने।
म घन्टाको अब कुरै गर्दिनँ, यति घन्टा लोड सेडिङ, उति घन्टा मान्छेलाई टेरर दिने काम किन गर्ने होइन।
होइन, घन्टाको कुरा नभए बाहिर पनि न्यून हुन्छ, कम हुन्छ र काठमाडौँलाई चाहिँ अब लोड सेडिङ गर्ने सकेसम्म हामी लोड सेडिङ अन्त्य गरौँ न।
विद्युत प्राधिकरणले साँझको पिकअप समयमा उद्योग र कल कारखानालाई दिइने बत्तीको लाइन काट्ने तयारी गरेको छ। घरायसी प्रयोजनका लागि प्रयोग हुने बत्ती काट्दै नकाट्ने प्राधिकरणको योजना छ। सबैभन्दा ठूलो चुनौती बनेको छ जाडो मौसम। विद्युत उत्पादन झण्डै आधा घट्ने यो मौसममा पनि लोडसेडिङ नगर्ने उपाय खोजिरहेको बताउँछन् घिसिङ। उनी भन्छन्, जाडोमा पनि लोडसेडिङ नभए मुलुक सदाका लागि लोडसेडिङ मुक्त हुनेछ।
लोडसेडिङ हुँदैन,
काठमाडौँमा लोड सेडिङ सूचना आउँदैन, अहिले आउँदैन, होइन, अहिले आउँदैन।
जोक त गर्दै हुनुहुन्न।
त्यो त तपाईँ डेफिनेटली लेखेर राख्नुहोस् न।
2 वर्ष अघि उच्च बत्ती नबाल्नु, फ्रिज, आइरन, एसी लगायतका विद्युतीय सामग्री प्रयोग नगर्नु भनेर उर्दी जारी गर्ने प्राधिकरण कसरी फेलियो? घिसिङका अनुसार प्राधिकरणको क्षमता पुरानै हो। पहिले भएकै विद्युतको व्यवस्थापन मात्र गरिएको हो। वितरण प्रणालीका विज्ञ मानिने घिसिङका अनुसार व्यवस्थापन मात्र उचित रूपमा गर्न सक्दा लोडसेडिङ अन्त्य सहज हुनेछ। उनी जेठबाट लिखित रूपमै घरायसी प्रयोजनका लागि लोडसेडिङ मुक्त घोषणा गर्ने तयारीमा छन्। सोका लागि उनले कार्ययोजना बनाइरहेको दावी गर्दछन्।
कुलमानले गरेको जस्तै कर्म यस अघि पनि गर्न सकिन्थ्यो। लोड सेडिङ अन्त्य नारामा सीमित भयो, कुरामा सीमित भयो। सीमित स्रोतलाई व्यवस्थापन गर्न सक्दा जनताले धेरै राहत महसुस गर्न पाएका हुन्। 18 घण्टा लोड सेडिङ भोगेका जनताका लागि नो लोड सेडिङको व्यावहारिक अनुभव दिलाउने प्राधिकरण प्रशंसनीय छ। तर राजनीतिको भुमरीमा फसेको कर्मचारी तन्त्र कुलमानलाई असफल बनाउने नाममा देशलाई अन्धकार बनाउन प्रयत्नरत छ। जनताको पक्षमा काम गर्ने जोसुकै होस्, सफलै होस्, जनतालाई बत्ती भए पुग्यो। हरेक क्षेत्रमा राजनीति किन चाहियो? थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी कृतज्ञ मुडमा छौँ र कृतघ्न प्रवृत्तिमाथि प्रहार पनि गरिरहेका छौँ। यो देशमा राष्ट्र सेवक भनिएको कर्मचारी तन्त्र छ, जसको मूल प्रवृत्ति प्रक्रियामुखी र अवसरवादी छ। जनताको करबाट तलब, सेवा, सुविधा र भत्ता लिएको पंक्ति मूलत जनता मैत्री छैन। सरकारी कार्यालयमा जाने सेवाग्राहीले सायदै सन्तुष्टि पाउँछन्। कर्मचारी तन्त्र साँडे जस्तो उत्ताउलो बनेको राजनीतिले हो। यहाँ राष्ट्र सेवक कर्मचारी छैनन्। यहाँ एमाले सेवक, कंग्रेस सेवक, माओवादी सेवक वा अरू केही सेवक कर्मचारीको संख्या ठूलो छ। जो सही काम गर्न खोज्छ उसलाई घेराबन्दी गरिन्छ। यसपालि भने कुलमानको कठालो समात्न खोज्ने साँडे प्रवृत्तिका कर्मचारीको हार भएको छ। राम्रोलाई राम्रो भन्ने जनदबाबले काम गरेको छ। यो हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ शुक्रबार बिहान हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिँदै थिए। अन्तर्वार्तामा उनले नेपाली जनलाई खुसी तुल्याउने घोषणा गर्दै थिए। अब लोड सेडिङ तालिका प्रकाशित गरेर जनतालाई आतंकित गरिने छैन, लोड सेडिङ हुँदैन। उनले जेठमा लोड सेडिङ नहुने लिखित घोषणा गर्न आफू तयार भएको जनाए।
जेठपछि भन्ने हो भने म तपाईँलाई लेखेर दिइदिन्छु है, लेखेरै अहिले लेखेर दिन्छु।
जेठपछि लोड सेडिङ हुँदैन, लेखेरै दिनुहुन्छ।
अब हुँदैन, अब लेखेर दिन्छु। तर अहिलेको अवस्था चाहिँ यो 3 महिना 4 महिनाको अवस्था हामी 2-4 दिन एक्सर्साइज गर्दैछौँ। त्यो हामी हाम्रो एक्सर्साइज पुरा भएपछि मात्रै तपाईँहरूलाई बनाउला। तर लोड सेडिङ अहिले आउँदैन।
क्रान्तिकारी घोषणा गरेर कुलमान घिसिङ प्राधिकरण पुगे, जहाँ उनका विरुद्ध नेकपा एमाले र नेपाली कंग्रेस सम्बद्ध कर्मचारीले मोर्चाबन्दी गरिसकेका थिए। केही बेरमा संचार माध्यममा प्रेस विज्ञप्ति पुग्यो। नेपाल विद्युत प्राधिकरण कर्मचारी संघकी सह अध्यक्ष प्रमिला ढुङ्गाना र नेबिप्रा कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष रामकुमार थेबे हस्ताक्षरित सो विज्ञप्ति संचार माध्यममा छाउन थाल्यो। काम गरेकै कारण वाहवाही कमाएका घिसिङलाई नाकाबन्दी गर्न कर्मचारी संगठन साँढेझै कार्यालयद्वारमा बस्ने समाचारले जनतालाई आहत तुल्यायो।
कर्मचारी संगठनको धज्जी उडाउँदै कुलमानका पक्षमा सामाजिक सञ्जाल रंगिए। सायदै कर्मचारी संगठनलाई सो विज्ञप्ति आफ्ना लागि आत्मघाती हुनेछ भन्ने हेक्का थियो। केन्द्रीय राजनीतिमा फरक कित्तामा रहेका कंग्रेस र एमाले राम्रो काम गरेर चर्चामा आएका कुलमानका विरुद्ध एकै ठाउँमा उभिएपछि दुवै पार्टीको छविमाथि प्रश्न तेर्सियो। मध्य बानेश्वर स्थित हिमालय टेलिभिजनमा नो लोड सेडिङको घोषणा गरेर कार्यालय पुगेका कुलमानका लागि धक्का लाग्ने खबर सुनाइयो। बानेश्वर लगायतका क्षेत्रमा बत्ती छैन। केहीले कुलमानलाई लोड सेडिङ नहुने दावी पूरा नभएको भन्दै फोन गरे। धेरैलाई घिसिङको घोषणा विपरीत लोड सेडिङ सुरु भएको भान पर्यो। कर्मचारी संगठनको चेतावनीको बेवास्ता गर्दै घिसिङ बत्ती जानुको कारण बुझ्न थाले। बानेश्वरमा फिडर बिग्रिएकोले आपूर्ति बन्द भएको पत्ता लागेपछि कुलमान मर्मत टोली सहित बानेश्वर हानिए। राति 8 बजेसम्म उनी बानेश्वरमै रहे। कर्मचारी संगठनका लागि कुलमानलाई जिस्काउँदा अरिङ्गालको गोलामा हात हालेको जस्तो भइसकेको थियो। प्राधिकरणभित्रको आन्दोलनले पार्टीका मूल नेताकै छविमा आँच पुर्याउन थालिसकेको थियो। कलाकारदेखि पत्रकारले सम्म कुलमानको पक्षमा सडकमा आउने सार्वजनिक घोषणा गरे। हायल कायल भएका कर्मचारी संगठनका नेताहरूले चिने जानेका पत्रकारलाई फोन गरे। कुलमानले आगामी दिनमा सहकार्य गरेर अघि बढ्ने भनेकाले उनलाई कार्यालय प्रवेशमा रोक लगाइने छैन। कर्मचारी संगठनका नेताहरूले बनी बनाऊ मौखिक स्टेटमेन्ट दिन थाले। राम्रो काम गर्नेका पक्षमा जनता हुन्छन् भन्ने प्रष्ट सन्देश बनेको छ यो घटना। कुलमान भन्छन्, पछिल्लो समय प्राधिकरणले जनताबाट प्रशंसा पाउन थालेको छ र त्यस्तो प्रशंसाले उनलाई उत्साहित बनाएको छ।
अब चाँडै नै हुन्छ, 5-6 महिनाभित्र चाहिँ हामी स्पिलमा जाने अवस्था पनि आउन सक्छ देशैभरि।
देशैभरिको कुरा,
अब क्राइसिसको बेचमा तपाईँ ड्राई सिजनमा हामीले म्यानेज गर्नुपर्ने हुन्छ, वेट सिजनमा हामी लोड सेडिङ हुँदैन, त्यो त म लेखेर दिन्छु।
बडो खुसीको कुरा सुनाउँदै हुनुहुन्छ।
8 महिना हुँदैन, 8 महिना त कन्फर्म हो, 4 महिनाको म्यानेज गर्नुभयो भने तपाईँ देशमा घोषणा गर्छौँ हामी लोड सेडिङ होइन। अब त्यो चाहिँ अब सरकार पनि लागेको छ। यो भनेको म एउटा कुरा भन्न बिर्सेँ मैले अघि, सरकार, प्राइम मिनिस्टर, मिनिस्टर, सचिव होइन, फुल्ली यसमा डेडिकेटेड भएर लाग्नु भएको छ, एउटा होल टिम लागेको छ नि। हाम्रो प्राधिकरणको म एउटैले लोड सेडिङ अन्त्य गर्ने होइन नि त, मलाई यति जाँगर चाहिँ उत्साह अथवा ऊ कसरी आयो भन्दा सरकारले दिएको छ यसरी गर भनेर।
कुलमानले केही नयाँ योजना अघि सारेका छन्, जसका लागि उनकै शब्दमा प्रधानमन्त्री र मन्त्रीले उनलाई साथ दिएका छन्। सुकुम्बासीलाई पनि मिटर बक्स दिने निर्णय गराउन घिसिङ सफल भएका छन्। लाल पूर्जा नभएकै कारण कसैलाई विभेद गर्न नसकिने उनी बताउँछन्।
सर्भिस डेलिभरीको कुरा चाहिँ हामी एकदमै प्राधिकरणको इमेज भनेको अहिले लोड सेडिङ हटाएर प्राधिकरणको इमेज अलिकति चाहिँ पब्लिकमा अलि ठिकै छ है, राम्रै छ है, राम्रै गर्न थाले भन्ने बेला आएको जस्तो देखिन्छ। अब नत्र त प्राधिकरणमा पब्लिक इमेज त त्यति राम्रो होइन। अब सर्भिस डेलिभरी चाहिँ प्राधिकरणले राम्रो गर्नुपर्छ, किनभने हामी त ग्राहकलाई सेवा गर्न बसेको संस्था, ग्राहकलाई इनर्जी बेच्न बसेको संस्था, पब्लिक इमेज राम्रो बनाउनु पर्यो, इनर्जी मिटरहरू अन डिमान्ड दिनुपर्छ, इनर्जी मिटर मागेको महिनौसम्म नदिने त्यस्तो हुनु हुँदैन भनेर हामीले इनर्जी मिटरहरू अब व्यापक रूपमा यो तिहारपछि अन डिमान्ड, मैले तराईतिर त के भने ट्रकमा लिएर लगेर ठोक्ने, अब इनर्जी मिटर अन डिमान्ड दिने। पहिला पहिला के रहेछ भने अब सुकुम्बासीलाई पनि इनर्जी मिटर नदिने, लाल पूर्जा नभए दिँदै नदिने, अब गुठीमा बस्ने मान्छेलाई पनि नदिने, एरियामा लाल पूर्जा नभए पनि सुकुम्बासीलाई पनि इनर्जी मिटर दिने भनेर हामीले निर्णय गरेका छौँ।
अब लाल पूर्जा चाहिँदैन।
ऊर्जा मन्त्रालय मन्त्रीज्यूले निर्णय गरेर दिएको छ, दिने, सबैलाई दिने होइन, नेपाली नागरिक हो, जसले पैसा तिर्छ उसलाई दिने।
कुलमानको योजना छ अब प्रिपेड सिस्टम ल्याउने, पैसा रहिन्जेल बत्ती बल्ने, त्यसपछि आफै निभ्ने। यसो हुँदा मिटर बक्स चेक गर्दै हिँड्ने झन्झटबाट प्राधिकरण मुक्त हुनेछ। हजारौं कर्मचारीको व्यय भारबाट प्राधिकरणले उन्मुक्ति पाउनेछ।
तपाईँले पेमेन्ट सिस्टममा जुन हिसाबले लाइन बस्नुपर्छ चाँडै नै हामी त्यो अन्त्य गर्छौँ। एनटिसीको हिजो के अवस्था थियो, अहिले तपाईँले एनटिसीको लाइनमा जानु पर्दैन, त्यो लाइन पनि अटोमेटिकली कट्छ, त्यही स्थिति हामी ल्याउँछौँ।
त्यसलाई केही टाइम लाग्छ। यो मिटर सिस्टम पनि हामी स्मार्ट मिटर भन्छौँ, स्मार्ट मिटरमा जाँदैछौँ। अटोमेसनमा, डिस्ट्रिब्युसन सिस्टममा अटोमेसनमा जानुपर्छ। कुनै पनि मिटर तपाईँ जति पैसा तिर्नुहुन्छ त्यति बेला त्यति बाल्नुहुन्छ, त्यसपछि बन्द हुन्छ, आफै बन्द हुन्छ।
कुलमान घिसिङको दाबीलाई आधार मान्ने हो भने अबको केही महिनामा मुलुक पूर्ण रूपमा लोड सेडिङ मुक्त हुनेछ। झिलिमिली नेपालको नयाँ अध्याय सुरु हुँदैछ। तलब खाएर राजनीति गर्ने नेताहरूले समग्र कर्मचारीलाई हतोत्साहित गरिरहेका छन्। कुलमानको पक्षमा त सर्वत्र चर्चा भयो। कति कुलमानहरू साँडे प्रवृत्तिको शिकार भएका होलान्। डन कर्मचारीका कारण समग्र कर्मचारी तन्त्र बदनाम भइरहेको छ। राम्रो गर्नेलाई जनताले माया गर्छन् भन्ने पुष्टि पनि भएको छ। देशलाई लोड सेडिङ मुक्त गर्ने अभियानमा रहेका सबै अभियन्तालाई धन्यवाद। अभियानका विरोधीलाई सत्व सराप। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।